ओ कान्छी, ओ कान्छी, यति चप्पल।
Excuse me है।
सामानहरूको राम्रो आफूले ख्याल गर्नुहोला, हराएमा फेरि पछि अप्ठ्यारो हुन्छ है। धन्यवाद। अनि अब हाम्रो दोस्रो सेसनको यो कार्यक्रममा म तपाईँहरू सबैलाई न्यानो स्वागत अनि जय मसीह भन्दछु। साँच्चै नै आज हामीले परमेश्वरको जन्मदिनमा धेरै रमाइलो कार्यक्रमहरूमा हामी सहभागी भयौँ। धेरै राम्रो राम्रो डान्सहरू बहिनीहरूले देखाउनु भयो अनि ड्रामाहरूबाट पनि हामीले धेरै नयाँ पाठहरू सिक्ने मौका पायौँ। अनि अबको भागमा चाहिँ हामी एउटा गेम खेल्नेछौँ। गेम भन्दा साथै एकदम खुसी लाग्छ है हामी सबैलाई, रमाइलो पनि हुन्छ। अब हामी एउटा गेम खेल्नेछौँ, त्यो चाहिँ खुट्टामा चाहिँ बेलुनहरू बाँधेको हुन्छ अनि अर्काको खुट्टामा चाहिँ यसरी हानेर बेलुन फुटाउनु पर्ने हुन्छ। हुन्छ? हुन्छ? फेरि त्यो गेम फेरि यस्तो तरिकाले खेल्नुपर्छ कि अर्काको खुट्टामा दखल नपरोस्, अर्काको खुट्टामा नलागोस् होइन, त्यो बेलुन मात्र फुटाउनुपर्छ। अहिलेको विजेता धन्यवाद। एकदम मिठो अनि राम्रो गीत गाएर है जानुभयो। अनि साँच्चै नै यो गीतले भनेअनुसार है परमेश्वरले हाम्रो बाटो बनाउँदै हुनुहुन्छ है, अनि बनाउनुहुन्छ। अनि उहाँको प्रेम चाहिँ सदा हामीमा रहन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब अर्को सेसनमा जानुपर्दा चाहिँ हामी चाहिँ अब क्विज कन्टेस्ट खेल्नेछौँ। यो चाहिँ सन्त दाई र दिदी दाईले खेलाउनु हुनेछ।
तपाईँहरूले बाइबल कतिको पढ्नुहुन्छ, बाइबलबाट कति ज्ञान लिनुभएको छ, आज तपाईँहरूले थाहा पाउनुहुन्छ। हामी दुईजना मिलेर 12वटा प्रश्न सोध्नेछौँ। प्रत्येक प्रश्नमा तपाईँले एन्सर दिन सक्नुहुन्छ, सहभागी हुन सक्छ। हामी क्वेसन सोध्छौँ, तपाईँ थाहा पाउनु भने हात उठाएर जवाफ दिनु होला। हात उठाएर मात्रै जवाफ दिनु होला है, किनभने हात उठाएर जवाफ दिनु भएन भने यहाँ सबैजना मुखले बोल्यो भने कसले बोल्यो भने हाम्रो थाहा हुँदैन है। अनि प्रत्येक प्रश्न पछि इनाम उपहार छ है, हामी सोध्छौँ है। सन्ताई तपाईँ सोध्नु।
चक्लेट कसले खान पाउँछ होला है? स्पेसल चक्लेट छ नि फेरि। दिनको 3 पटक प्रार्थना गर्ने व्यक्ति को हुन्?
सुजना बाबु, ल सुजना बाबु, ल मेरो प्रश्न छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्।
चक्लेट, चक्लेट, चक्लेट।
किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। यो कुन पुस्तकको पद हो? हात उठाएर भन्नु, हात उठाएर मात्रै भन्नु, पहिला हात उठाएर अनि भन्नु। रोमी, दुईटा चक्लेट, रोमी 5:6 अध्याय। यो फेरि सुनिलजीले डबल पढ्नु।
त्यो बाइबल पढ्दाखेरि हैन, 3 जना आगोको भट्टीबाट बचाइएका थिए। को को हुन् त्यो नाम? के के के? एकछिन एकछिन, दिदीले 4वटा नाम भन्नुभयो, मिलेन।
मिलेन, मिलेन।
ठ्याक्क त्यो नाम छ नि त, 3 जनाको नाम छ नि त। कसले भन्छ नाम?
एस्तर भाउजू को होला?
फेरि चिन्ह पाइँदैन।
सही उत्तर शद्रक, मेशक, अबेदनगो। दानियल थिएन।
ओ बधाई।
शद्रक, मेशक, अबेदनगो थिए।
बाइबलमा शद्रक, मेशक, अबेदनगोको नाम लेखेको छ कि
बाइबलमा भएको सबैभन्दा छोटो अध्याय कुन हो? हजुर, बाइबलमा भएको सबैभन्दा छोटो अध्याय
एकछिन एकछिन, छोटो अध्याय।
यूहन्ना मिलेन, यूहन्ना सानो अध्याय छ। सही उत्तर भजन 117, जम्मा 2 पद मात्र छ।
ओ हालेलुया।
तपाईँलाई धन्यवाद। अब्राहमको छोरा इस्माइलको आमाको नाम के हो? पहिला रिवाले भनेको छ। ल रिवा, ल प्रश्न यही सिद्धिन्छ है।
म पढेर सुनाउँछु। यहाँ के लेखेको छ? माथि एउटा यहोशू 1:9 लेखेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। यहोशू 1:9, पवित्र प्रेम चर्च, ललितपुर, नेपाल। प्रशंसा पत्र तल छ। यस चर्चको स्थापना गर्दा आफ्नो घरमा सञ्चालन गर्न विशेष योगदान दिनुभएको र व्यवस्थापन कार्यमा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा श्रीमती श्रीकृष्ण कुँवर अथवा रितालाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। तल सुनिल श्रेष्ठ अध्यक्ष, अर्जुन भण्डारी अब्राहम एल्डर, सन्त चौधरी पास्टर सिग्नेचर छ। यो हाम्रो एकदमै सुरुमा हामीले धेरै गाह्रो थियो, कहाँ गर्ने, सङ्गति कहाँ गर्ने, तर हाम्रो कृष्ण कुँवर दिदीको हृदय एकदमै ठुलो भएको कारणले गर्दाखेरि उहाँले आउनुहोस् मेरो कौशीमा गएर गर्नुहोस्, सङ्गति गरौँ हामी भन्नुभयो। अनि ताकि हामी सबैजना त्यो ठाउँ पायौँ परमेश्वरको आराधना गर्नलाई, सङ्गति गर्नलाई। त्यो क्षण, त्यो ठाउँ हामी कहिल्यै भुल्न सक्दैनौँ। एकदमै अविस्मरणीय त्यो ठाउँ रहेछ, त्यो समय रहेछ। अनि त्यो दिदीको देनको लागि हामी उहाँलाई धेरै धेरै अरू मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र म पास्टरको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दिदीलाई अगाडि लिनलाई बोलाउँछु। सबैजना जोडले ताली बजाइदिनुहोस्।
हेलो, येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। मलाई यो पत्र पाएको भन्दा पनि म चाहिँ तपाईँहरूप्रति म धेरै कृतज्ञ छु, किनभने जब यस्तो कार्यहरू हुन्छ म मेरो श्रीमानलाई सम्झेर म धेरै रुनु मन लाग्छ। मेरो कोसी दिनु मेरो लागि ठुलो कुरा होइन, किनभने त्यो चाहिँ योजना परमेश्वरको हो। किनभने म एकजना विश्वासी, मैले मेरो कोसी दिनमा मेरो लागि कुनै पनि ठुलो कुरा थिएन। यर्मिया 29:11 लेखिएको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको हो, तिमीहरूको भलाइको निम्ति हो, नोक्सानीको निम्ति होइन। निश्चय नै हामी अन्तै सङ्गति गर्न चाहेका थियौँ, तर परमेश्वरले चाहिँ त्यही कौशीमा सङ्गति गर्न चाहनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यो हुन आएको हो। परमेश्वर सबै जान्नुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ। त्यो कारणले गर्दा परमेश्वरलाई नै महिमा होस्। हुन्छ, धन्यवाद।
धन्यवाद, दिदीले धेरै धेरै धन्यवाद। तपाईँले ठुलो मण्डलीको निम्ति योगदान दिनुभएको छ। दिदी, एक त्यस्तै गरेर हाम्रो बिचमा अर्को पनि हुनुहुन्छ, एकदमै मण्डलीको निम्ति योगदान दिएको। माथि पद त्यही हो, नाम चर्चको नाम त्यही छ, प्रशंसा पत्र छ। यसमा के लेखिएको छ भने यस चर्चको नामाकरण गर्न विशेष योगदान दिनुभएको र स्थापन कार्य सञ्चालन गर्न सरसल्लाहमा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा श्री सानुमैया भण्डारीलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। हामीलाई थाहा छ सानुमैया भण्डारी म्याडम, उहाँको जोस जाँगर, यो उमेरमा उहाँको जोस जाँगर देख्दाखेरि मलाई सुद्धा लाज लाग्छ कतिचोटि, कति प्रभुमा जोसिलो हुनुहुन्छ। अनि हाम्रो यो चर्चको नाम के राख्ने सबैजनाले प्रार्थना गर्दै थियौँ हामी। अनि त्यस्तो बेलामा म्याडमबाट परमेश्वर बोल्नुभयो, पवित्र प्रेम चर्च नाम राख्ने भनेर। अनि हामी सबैजनालाई एकदमै चित्त बुझ्यो। अनि त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँ एउटा टिचर भएको नाताले, एकदमै एउटा आमा भएको नाताले, एकदमै उहाँ अनुभव पनि गर्नुभएको नाताले प्रभुमा पनि उहाँ एकदमै बलियो हुनुहुन्छ। बाइबल एउटा एउटा गरेर पढेको म देख्छु उहाँलाई। अनि धेरै कुराहरू उहाँले खोज तलास गर्नुहुन्छ। यो एकदमै आशिष कुरो हो। यो उमेरमा कति अघि नै सुन्नुभयो नि कविता, कति जवानहरू लजाएर तपाईँहरू आउनु भएन। तपाईँहरूलाई पनि सायद कविता गर्नलाई, गीत गाउनलाई, ताली झुम्नलाई, नाच्नलाई परमेश्वरले बोलाउनु भएको थियो। तर कतिजना तपाईँहरू लाजले गर्दा, डरले गर्दा खुम्चिराख्नु भएको छ। नलजाउनुहोस्, नडराउनुहोस्, साहसी हुनुहोस्। अनि हेर्नुहोस्, यस्तो उमेरको आमा जस्तो मान्छेको जोस हेर्नुहोस् त, चिलको झैँ तेरो जवानी नयाँ बनाउँछु भन्नुभएको छ परमेश्वरले। आज त्यो जवानी म्याडमले पाउनुभएको छ, होइन म्याडम? हो।
हो,
म उहाँलाई यो प्रशंसा पत्र उहाँले प्रदान गर्दछु।
सबैलाई जय मसीह। मैले त केही गरेको त होइन, तर मलाई प्रभुले प्रार्थना गर भन्नुभयो। मैले प्रार्थना गरेँ, परमेश्वरले त्यही पवित्र प्रेम भन्ने मलाई दिनुभयो र मैले त्यही भने हो। प्रभुले भनेको काम गरे हो, ठुलो काम त मैले गरेको होइन। तर एउटा काम चाहिँ म निरन्तर गरिरहन्छु। म बुढो भए पनि बच्चा जस्तो छु, किनभने मलाई केही काम गर्न लाज लाग्दैन, बोल्न, उफ्रिन, कुद्न, कहीँ जान, किनभने म यसमा चाहिँ प्र्याक्टिकल छ। अनुभव मैले आफ्नो छोरी बुहारीलाई बाँडिरहेको छु, किनकि म 60 वर्ष काटेको बुढी जहाँ पनि जान सक्छु, सङ्गति गर्न सक्छु, वचन बाँड्न सक्छु, प्रश्न उत्तर जवाफ दिन सक्छु। ए छोरी बुहारीहरू, तिमीहरूले पनि गर्ने गर भन्ने यो सबक सिकाएको हुँ। धन्यवाद।
अर्को त्यस्तै गरेर हुनुहुन्छ, यस चर्चको स्थापना कालदेखि भवन निर्माण र व्यवस्थापन कार्यमा आफ्नो अमूल्य समय र विशेष योगदान सक्रियतापूर्वक दिनुभएकोमा श्री शोभित कुमार थापालाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। कुमार थापा दाई पनि उहाँले यति मेहनत गर्नुहुन्छ, हाम्रो छिमेकी हेरेर छक्कै पर्थ्यो, होइन यो शोभित दाई त कति काम गर्न सकेको, बाबा बाबा, रात पनि नभन्ने दिन पनि नभन्ने।
उहाँको यो then हो। राति उहाँले काम गर्नुहुन्थ्यो, बिचरा बत्ती बालेर कति मेहनत गर्नुहुन्थ्यो। त्यसको लागि दाइलाई धेरै धन्यवाद छ। यो प्रशंसा पत्रमा सोभित दाजुलाई म हस्तान्तरण गर्नेछु।
हामीले जोरदार साथ ताली बजाएर है उहाँहरूलाई कृतज्ञता व्यक्त गरौँ।
उपस्थित सम्पूर्ण विश्वासीजनहरू, साथै आदरणीय पास्टर गुरुबा, आदरणीय एल्डरज्यू अनि सम्पूर्ण विश्वासीहरूमा म शोभित थापाको तर्फबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। केही कुराहरू अगाडि हाम्रो पास्टरज्यूले कुरा राख्नुभएको थियो। त्यो कुरोलाई म एकदमै जुन म आफै गर्व गरेर अनि म आफू घमण्डमा फुलेर होइन, मलाई लाग्थ्यो कि अगाडिदेखि नै एउटा बोझ थियो यस मण्डलीप्रति, मण्डलीलाई हुर्काउन अनि बढाउनलाई अनि मण्डलीलाई अनि एउटा टेवा दिनको लागि पनि मैले त्यो काम गर्नुपर्छ भन्ने मलाई अगुवाई भएको कारणले मैले यस मण्डलीलाई केही समय दिन सकेँ। अनि परमेश्वरलाई धन्यवाद होस्, मैले मेरो कामको आफ्नो व्यवसायको बावजुद पनि मैले अब त्यहाँ त्यागेर पनि मण्डलीलाई केही समय दिन सकेँ। अबको दिनमा पनि म केही समय दिन सकौँ भन्ने म परमेश्वरलाई यही प्रार्थना गर्दछु। अनि हाम्रो मण्डलीको निम्ति कसैले मैले एक्लै गर्छु अनि म मात्रै गर्छु म भन्ने कुराहरू हामीले नराखेर हामी भन्ने कुरा राखेर अगाडि बढ्यो भने पक्कै पनि आज यस्तो संरचनासम्म हामी पुग्न सक्ने रहेछौँ भन्ने अनि यो हाम्रो जुन कामले देखाएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले जसरी मण्डलीको लागि काँधमा काँध थापेर यो मण्डलीलाई हामीले यो अवस्थासम्म ल्याएका छौँ, भावी दिनहरूमा पनि हाम्रा भाइ बहिनीहरू अनि कोही मण्डलीप्रति केही बोझ बोकेर तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूको लागि मण्डली कमिटीबाट अनि मण्डलीबाट तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले पनि यो मण्डलीको लागि आफ्नो बोझहरू बोक्नको निम्ति अनि तपाईँहरूलाई इच्छा भएमा तपाईँहरूले मण्डलीको लागि सहयोग गर्न सक्नुहुनेछ। हाम्रो सहयोगको कारणले नै गर्दा आज हामी यो स्थितिसम्म आएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ।
धन्यवाद सोभित दाइलाई। त्यसै अर्को हुनुहुन्छ, यहाँ लेखिएको छ, यस चर्चको स्थापनाकालदेखि भवन निर्माण र व्यवस्थापन कार्यमा आफ्नो अमूल्य समय र विशेष योगदान सक्रियतापूर्वक दिनुभएकोमा श्री सुनिल भक्त श्रेष्ठलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। सुनिल भाइ पनि एकदम रात दिन बिचरा कहिलेकाहीँ यहाँबाट 12 बजे राति जानुहुन्थ्यो काम गरेर।
हामी जोरदार ताली साथ उहाँलाई स्वागत गरौँ।
धापा तपाईँहरूलाई केही टाढा छ, यहाँबाट 12 बजे आउँदा न भाइ यहाँ बस्नुहोस् नजानुहोस् भन्दाखेरि म जान्छु दाइ, प्रभु मेरो साथमा हुनुहुन्छ भनेर त्यसरी उहाँ काम गर्नुहुन्थ्यो। सायद ती सबै योगदानले गर्दा हामी यहाँसम्म पुग्न सकेका छौँ। भाइलाई म यो पत्र हस्तान्तरण गर्दैछु।
खै ताली कम भयो।
जोडले ताली बजाउनुहोस्।
सबैलाई जय मसीह। धन्यवाद यो प्रशंसा पत्रको निम्ति आदरणीय पास्टरज्यू, गुरुबा अनि एल्डरज्यूहरूलाई। म सानोमा केही भन्न चाहन्छु। म याकुबको पुस्तकबाट केही बाँड्न चाहन्छु। याकुब 2 अध्यायको 2:13 के लेखेको छ भने, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, अनि कृपा न्यायमाथि चाहिँ विजय हुन्छ भनेर लेखेको रहेछ। म यही वचनलाई नै मैले एकदम दाबी गर्छु कि म सक्षम भएर पनि होइन, वास्तवमा परमेश्वरले सायद हामीलाई यसरी छुट्याउनु भएको कारण पनि त्यही होला। अनि जतिसुकै न्याय कृपा अगाडि आउँछ, परमेश्वरले पनि न्याय गर्दा चाहिँ ध्यान दिनुहुन्छ भन्ने कुरा मैले यहाँ पदबाट थाहा पाएको छु। अनि यो प्रमाणपत्र मेरो प्रभुको निम्ति म समर्पित गर्दछु। अनि आगामी दिनमा पनि म यसै गरी अझ योभन्दा बढ्ता गरिकन चर्च केही काम गर्नको लागि उत्सुक हुनेछु। प्रार्थना गरिदिनुहोस्। अनि साँच्चै तपाईँहरू पनि जुन वरदान दान प्रदान छ नलुकाउनुहोस्। अवश्य नै चर्च कमिटीले अगुवा पास्टरहरू जो जति हुनुहुन्छ तपाईँहरूको मनोरञ्जन गर्नेछ। धन्यवाद।
धन्यवाद सुनिल भाइलाई। अर्को एकजना हुनुहुन्छ, यस चर्चको स्थापना कालदेखि भवन निर्माण र व्यवस्थापन कार्यमा आफ्नो अमूल्य समय र विशेष योगदान सक्रियतापूर्वक दिनुभएकोमा श्री विजय कुमार महर्जनलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। विजय कुमार महर्जनलाई उहाँले हाम्रो हिसाब किताब, खर्च, आय व्ययको सबै हेर्नुहुन्छ। धेरै उहाँको सहायता हाम्रो मण्डलीको निम्ति भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म यो हस्तान्तरण उहाँलाई गर्दछु।
हामी जोरदार ताली बजाउनेछौँ।
सबैलाई जय मसीह। यो प्रशंसा पत्र प्राप्त गर्नको योग्य म भएको हुनाले म आज केही दुई शब्द बोल्न चाहन्छु। यो मण्डली अहिले पनि पूर्ण रूपमा भएको छैन, होइन? यसमा धेरै लगानी अहिले हामीले लगाउनु परेको छ। सकभर तपाईँहरूको यो मण्डली निर्माण गर्दाखेरि जुन दशांश भेटीहरू हाम्रो ढुकुटीमा आएको छ, त्यसबाट सकभर हामीले कम खर्चमा हामीले यत्रो लगानी हामीले लगाइरहेका छौँ। फेरि पनि म प्रार्थना गर्दछु कि यो मण्डली पूर्ण रूपमा तपाईँको सहयोगद्वारा नै हुन सकोस् भनेर हामी प्रार्थना गरौँ, होइन? अनि यो अहिले अधुरो नै छ। अहिले हाम्रो बाल सङ्गति अहिले पूर्ण रूपमा छैन र यो पूर्ण रूपमा निर्माण गर्नको लागि हामी सबैले आफ्नो हात काँधमा काँध राखेर हामी अगाडि बढ्नेछौँ। सबैलाई धन्यवाद।
सबैजनाको लागि एकचोटि फेरि जोडले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी एउटा प्रार्थना गरौँ उहाँहरूको लागि, परमेश्वरले अझै आशिष दिनुभएको होस् भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँसँग प्रार्थना चढाउँछौँ परम प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको प्रशंसा गर्छौँ प्रभु। तपाईँका छोराछोरीले यसरी तपाईँको मण्डली भवनको निम्ति, तपाईँको सेवाको निम्ति आफ्नो प्राण अर्पण गरेर, आफ्नो जीवन अर्पण गरेर प्रभु तपाईँको सेवामा यसरी लागिराख्नु भएको छ प्रभु, धन्यवाद छ। यी तपाईँका छोराछोरीलाई तपाईँको हातमा राख्छु प्रभु, तपाईँलाई आशिष दिनुहोस्। आउँदो दिनमा अझै तपाईँले प्रयोग गर्नुहोस्, तपाईँका छोराछोरीको जरियाबाट अझै ठुलो काम गर्नुहोस् प्रभु। हामी तपाईँसँग गुहार बिन्ती प्रार्थना चढाउँछौँ परम प्रभु। हालेलुया, धन्यवाद छ। हामी सबै विश्वासीले पनि तपाईँलाई आशिष दिनुहोस् परमेश्वर पिता। हामी तपाईँसँग गुहार बिन्ती प्रार्थना चढाउँछौँ परम प्रभु, धन्यवाद। बिन्ती प्रार्थना माग्छु उद्धारकर्ता येशू ख्रीष्टको नाममा।
1 2 3 भन्छु, बस्नु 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 है। Ready, 1 2 3 go. विजेता को हो? हजुर, ल नाच्ने नाच्ने, ल नाच्नु पर्यो, ल है, ल है, हालेलुया, हालेलुया, धन्यवाद। विजय हुनुभएको छ, विजय हुनुभएको छ विजय दिदी, धन्यवाद उहाँलाई, धन्यवाद भन्छु। अब हाम्रो भाइ विमोचन र उहाँको साथीहरूले एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ, हामी चाहिँ उहाँसँग नाच्ने गाउन सक्छौँ है।
पहाड तराई कोही छैन पराई। हामी नेपाली, म नेपाली, हामी सबै नेपाली। साँच्चै नै मलाई आज गर्व लागेको छ, किनकि आज प्रभु येशू ख्रीष्टको जन्मदिन, बडो दिन, उत्सव दिन। यहाँहरूलाई म एकदम हृदयदेखि नै जय मसीह साथसाथै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छौँ। मेरा अग्रज गुरुजनहरू लगायत मेरो मण्डली परिवार सबैलाई म एकदम मेरी क्रिसमस भन्न चाहन्छौँ। र अनि आजको नाटकले तपाईँहरूले के सन्देश पाउनुभयो? तपाईँले एकचोटि छातीमा हात राखेर सोच्नुहोस्। मलाई धेरै प्रभावित भएको छ, मेरो कवितासँग पनि मेल खाएको छ आजको नाटकले। एकचोटि सबैजना शान्त भएर एकचोटि हामी यतातिर ध्यान दिइदिनु होला भनेर म आग्रह गर्दछु, प्लिज भन्दछौँ। आज साँच्चै नै नाटकले आज नेपालमा धेरैजना दाजुभाइ दिदीबहिनीहरू आज यसरी नै एक भाइले अर्को भाइलाई, एउटा बाउको एउटा छोराले गर्दा बाउ चाहिँ दुःख भोगिरहेछ, एउटा भाइले गर्दा दाइले चाहिँ दुःख भोगिरहेछ, त्यहाँ मिचिरहेको हामी देख्छौँ। आज त्यस्तै मेरो यो कविता एकदम छोटो छ, मेरो शब्दमा यताउति हुनसक्छ, तपाईँहरू मिलाएर सुनिदिनु होला, तर मलाई धेरै प्रेरित भएको छ है। म सुरु गर्नेछौँ। जे भए पनि परमेश्वरलाई धन्यवाद होस्, मलाई चान्स दिनुभयो। ख्रीष्टको अद्भुत शक्ति छ ममा, थाक्दिनँ म कहिले पनि, ख्रीष्टको अद्भुत शक्ति छ ममा, सुनाउँदैछु सुसमाचार, गर्दैछु प्रचार, आउनेछ सबै ख्रीष्ट येशूमा। थाक्दिनँ म कहिले पनि, ख्रीष्टको अद्भुत शक्ति छ ममा, सुनाउँदैछु सुसमाचार, गर्दैछु प्रचार, आउनेछ सबै ख्रीष्ट येशूमा। बिहान उठ्छु प्रार्थना, उठ्दछु बिहान, गर्दछु प्रार्थना, दिनभरि पाउँदछु आनन्द, भजन गीत गाउँदै रमाउँदै गर्दछु म काम धन्दा। उठ्दछु बिहान, गर्दछु प्रार्थना, दिनभरि पाउँदछु आनन्द, दिनभरि पाउँदछु आनन्द, भजन गीत गाउँदै रमाउँदै गर्दछु म काम धन्दा। जान्दिनँ म, मलाई किन चुन्नु, प्रभुले मलाई किन चुन्नुभयो, मूल्यवान बनाउनु भयो। जान्दिनँ म, मलाई प्रभुले किन चुन्नुभयो, मूल्यवान बनाउनु भयो। प्रभुले बोक्ने क्रुसको भार मेरो काँधमा आयो, प्रभुले बोक्ने क्रुसको भार मेरो काँधमा आयो। कसरी उठाउँ हे प्रभु यो क्रुसको भार, दिनुहोस् मलाई बल शक्ति, दिन र रात नभनिकन गर्नेछु म तपाईँको भक्ति। कसरी उठाउँ यो क्रुसको भार, दिनुहोस् हे प्रभु मलाई बल शक्ति, दिन र रात नभनिकन गर्नेछु म तपाईँको भक्ति। आमेन।